माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँलाई के भन्ने, हामीले पूर्व माओवादी भन्ने कि के भन्ने सर?
हामी माओवादी पनि हो, अहिले हिजोदेखि चाहिँ नेपाली कम्युनिस्ट पार्टी को सदस्य।
सदस्य हुनुभयो।
हजुर,
अब यहाँ धेरैले भन्छन् क्या, जसो जसो बाहुन बाजे उसै उसै सुहा होइन, प्रचण्ड जता जता त्यतै त्यतै अन्य नेता कार्यकर्ता भन्छन्। त माओवादलाई चाहिँ प्रचण्डज्यूले दुई पटक बिसाइसक्नुभयो, दुई पटक चाहिँ दुत्कारिसक्नुभयो, फेरि पनि तपाईँहरू त्यतै त्यतै लाग्नु भएको छ भन्छन्। खास के हो यो कुरो?
होइन, यो अब पार्टी एकताको प्रक्रियामा स्वाभाविक रूपले एउटा विचार, विचारधारा, वादहरू आफ्नो चाहिँ अब एउटा बहसको विषय बन्न सक्छ।
अच्छा अच्छा
जस्तै हामीले अहिले मार्क्सवाद लेनिनवाद मान्ने तत्कालको लागि र हाम्रो एकता महाधिवेशनसम्म स्थगित गरिएको छ।
अच्छा अच्छा अच्छा।
यो एउटा विचारलाई त फेरि पनि छलफल बहसद्वारा अगाडि बढाउन सकिन्छ। र हामी अब प्रचण्ड जता जता त्यता त्यता भन्दा पनि अब प्रचण्डले जुन चाहिँ अब यो नेपाली क्रान्तिमा जुन ढङ्गको भूमिका खेलेको छ, उहाँले एउटा भूमिका खेलेको, एउटा विचारको भूमिका खेलेको हुनाले नै हामी यो पार्टीमा गोलबन्द छौँ, होइन।
होइन, हिजोको दिनमा माओवादलाई बोकेर हिँड्नुभयो तपाईँहरूले होइन, तर अहिले माओवादलाई छोडेर लेनिनवाद र मार्क्सवाद मात्रै अँगाल्नुभयो नि त।
तर होइन होइन होइन, हामीले छोडेकै छैन। हामीले चाहिँ अब अहिले माओवाद स्थगित मात्रै गरेका छौँ। हामीले चाहिँ अब विगतमा पनि नेकपा भन्दा होइन, यो त यस्तो नि, मार्क्सवाद लेनिनवाद मान्ने साथीहरू एकातिर, त्यहाँसम्म चाहिँ अब सबैको आधारभूत रूपमा चाहिँ अब सहमति भयो र माओवादको चाहिँ अब बहस गरौँ, माओवाद चाहिँ अब बहस गर्दै जाने भनेर चाहिँ अब यो स्थगित भएको छ।
किन स्थगित किन गर्नुभयो त?
यो त चाहिँ अब महाधिवेशनमा यो चाहिँ अब छलफल हुने कुरा हो, एउटा विचार राजनीतिको कुरा। र हामीले चाहिँ अब जो माओवादलाई अझ सशक्त र अझ व्यवस्थित गर्नको लागि पनि त यो चाहिँ एउटा स्थगित गर्ने, यो चाहिँ एउटा शक्ति आर्जनको लागि पनि यो चाहिँ जो अहिले विचारको चाहिँ अब हिसाबले हामी अगाडि बढिरहेका छौँ।
अब जनताहरूले पत्याइदिएला त तपाईँहरूलाई? दुई पटक भइसक्यो माओवाद बिसाएको, अब पनि पत्याइदिएला, अब पनि विश्वास गर्ला नि त जनताले फेरि?
होइन, विश्वास नगर्ने हो भने त अब हामी यो ठाउँमा हुँदै हुँदैन थियौँ नि, होइन।
होइन, हिजोको दिनमा तपाईँहरूले होइन मानेज्यू नि, हिजोको दिनमा तपाईँहरूले पहिचान, धर्मनिरपेक्ष, सङ्घीयता सहितको होइन समानुपातिक समावेशी पनि ओगाल्नुभयो होइन, तर आज तपाईँको पहिचानका विषयमा पनि स्खलित हुनु भएको छ होइन, एक नम्बर प्रदेशको हिसाबले।
विगतमा समानुपातिक समावेशी सबै कुरा चाहिँ अब भएको थियो
अनि फेरि पछिबाट अहिले अस्ति एकपटक नेकपा एमालेसँग एकीकरण गर्दाखेरि माओवाद बिसाउनु भयो, फेरि अहिले अन्य 8 दल सहित एकीकरण हुँदाखेरि माओवाद बिसाएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो।
होइन। यो अब विचारको कुरामा मैले फेरि पनि भन्छु, यो बहसको विषय हो र यो बहस हुँदाखेरि भोलि चाहिँ अब एउटा पोजिटिभली चाहिँ अब सबैसँग पोजिटिभली यो माओवादको औचित्य यो हो भनेर चाहिँ अब पुष्टि गर्न सक्दाखेरि यो फेरि पनि एउटा सशक्त एउटा विचार बनेर आउने कुरा हो, होइन।
अच्छा।
भने अर्कोतिर चाहिँ अब हामीले जो माओवाद पुरै चाहिँ अब छोडेको भन्ने होइन, हामी त विशेष महाधिवेशनमा जानको लागि यो एकतामा चाहिँ अब हामीले यसले स्थगन मात्रै गरेको। र हामीले अर्को कुरा सुन्नुहोस्, हामीले यो
अब फेरि तपाईँको महाधिवेशन पछाडि फेरि माओवादमै आउनुहुन्छ?
जस्तै यस्तो माओवादले मात्रै चाहिँ अब यो जसरी अहिले समानुपातिक समावेशी धर्मनिरपेक्षता र चाहिँ अब पहिचानको कुरा उठाएको होइन नि त, यो त समग्रले मार्क्सवाद लेनिनवादले पनि उठाउने कुरा हो। तर फेरि पनि के हो भने नेपालमा पनि माओवादको चाहिँ अब आवश्यकता छ र दीर्घकालीन जनयुद्धको आवश्यकता थियो र हिजो हामीले गऱ्यौँ र फेरि पनि अब यसलाई विशिष्ट ढङ्गले सांस्कृतिक चाहिँ क्रान्तिको लागि पनि आवश्यकता छ भनेर चाहिँ अब हामी भन्न सक्छौँ। र हामीले चाहिँ अब पहिचानको सवालमा पनि स्खलित भएको होइन, हामीले सकेनौँ छोड्यौँ, हाम्रो चाहिँ अब सङ्ख्याको हिसाबले पनि सकेनौँ र त्यो बेला केही चाहिँ अब कमी कमजोरी भयो, त्यसको पनि रियलाइज हाम्रो पार्टीले गरिसकेको छ।
माफी मागिसकेको छ पहिचानको विषयमा। र हामीले यो अब समाजवादी क्रान्तिको लागि त अझ सशक्त रूपमा हामी चाहिँ अब यो देशका आदिवासी जनजातिहरू र चाहिँ अब सम्पूर्ण के अरे उत्पीडितहरू चाहिँ अब केन्द्रीकरण गरेर चाहिँ अब जान छ, अनि मात्रै हामी समाजमा त पुग्छौँ। र समाजवादलाई चाहिँ अब विशेष गरेर मेरो बुझाइ भनेको के हो भने समाजवादमा पुग्नु भनेको चाहिँ यो देशको चाहिँ अब अझ उत्पीडित चाहिँ अब वर्ग, उत्पीडित जाति, उत्पीडित समुदायहरूलाई अझ सशक्त बनाउनु पर्छ। यो देशमा महिलाहरूलाई चाहिँ अब उत्पीडनमा छ, महिलाहरूले चाहिँ अब सङ्ख्याको आधारमा पनि 50% प्रतिनिधित्व हरेक क्षेत्रमा पाउनु पर्यो। त्यही ढङ्गले चाहिँ दलितहरूले पाउनु पर्यो, आदिवासीहरूले पाउनु पर्यो, मधेसीहरूले पाउनु पर्यो, जनजाति, थारू लगायत सम्पूर्ण चाहिँ अब जाति समुदायले चाहिँ अब राजनीतिक हिसाबले पनि र हरेक चाहिँ प्रशासनिक हिसाबले पनि त्यो सहभागिता भयो भने मात्रै चाहिँ अब हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा हामीले चाहिँ अब यो छोडेको होइन, अगाडि कसरी बढ्ने, अझ हामी चाहिँ अब पूर्ण समानुपातिको कुरा गरिरहेका छौँ होइन, प्रत्यक्ष चाहिँ अब कार्यकारी निर्वाचितको चाहिँ अब हामीले कुरा गरिरहेका छौँ, जनताबाट निर्वाचित चाहिँ अब प्रत्यक्ष चाहिँ अब राष्ट्रपति वा प्रधानमन्त्री भनेर आइरहेका छौँ भने यतातिर पूर्ण समानुपातिक भयो भने यसले चाहिँ अब देशको निकास दिन सक्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दा अब हाम्रो चाहिँ अब आन्तरिक हिसाबले पनि र एउटा राष्ट्रिय राजनीतिमा पनि चाहिँ अब जो सांस्कृतिक रूपान्तरणको आवश्यकता पनि छ। त्यसले गर्दा हामीले चाहिँ अब माओवाद स्थगित मात्रै गरेका छौँ, यो फेरि पनि अगाडि बढ्न सक्छ र हामी महाधिवेशनबाट टुङ्ग्याउने हो।
होइन, अब फेरि तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीबाट माओवादीतिर ढल्किनु भयो भने त फेरि माधव कुमार नेपाल लगायतका जो जो जति नयाँ दलहरू आउनु भएको छ घटकहरू होइन, उहाँहरू त फेरि नमान्दिएला फेरि त छुट्नु पर्ला।
होइन, त्यही त त्यही बुझाइमा चाहिँ अब स्पष्ट पार्ने कुरा। विगतमा पनि त हाम्रो एकताहरू हुँदाखेरि हामीले चाहिँ अब एउटा स्थगन गऱ्यौँ, फेरि महाधिवेशनले चाहिँ अब क्लियर गर्दै आएको छौँ। तपाईँले चाहिँ अब दुईपटक भयो भन्नुभयो, पहिला पनि भएको छ। जो चाहिँ अब एकता केन्द्रसँग एकता गर्दा, नारायण काजीहरूसँग चाहिँ अब एकता गर्दा त्यो बेला पनि कुरा मिलेको थिएन र स्थगितै गरेको थियौँ हामीले।
हो हो,
तर फेरि पछि छलफल गर्दै जाँदा हो त यो माओ चाहिँ अब बात त हामीले मान्नुपर्ने रहेछ, माओवाद चाहिँ अब ठिक रहेछ भनेर चाहिँ उहाँहरू मान्नु भयो र हामी त्यो एकता महाधिवेशनबाट फेरि त्यसलाई माओवाद चाहिँ अब गरेर ल्यायौँ भने उहाँहरू चाहिँ अब भोलि मान्नुहुन्छ। मान्नु भएन भने हामीले अब फेरि उहाँहरूले चाहिँ अब मार्क्सवाद लेनिनवादले मात्रै चाहिँ अब हामी नेपालमा चाहिँ अब क्रान्ति वा सम्पन्न हुन्छ र यो सम्पन्न गर्न सकिन्छ भन्ने वैचारिक हिसाबले चाहिँ पुष्टि गर्न हामी कन्भिन्स हुन पर्यो, जो पूर्व माओवादीहरू कन्भिन्स हुन पर्यो।
ठिक छ। अब नेमानेज्यू नि, अब के हुन्छ भन्दाखेरि केही अगाडि नेकपा एमालेसँग एकीकरण गरे पछाडि अगाडि बढ्दै जाँदाखेरि ती घटनाक्रमहरूले चाहिँ पछि अलग हुनु पर्यो। अलग हुने कारण चाहिँ तपाईँको फेरि माओवादीमा तपाईँहरू आउनु कारण चाहिँ अदालतले तपाईँलाई त्यो माओवादीमा जा भनेर पठाइदियो, एमालेमा जा, माओवादीमा जा भनेर पठाइदियो। अदालतले त्यसरी नपठाइदिएको हुन्थ्यो भने त तपाईँहरू त अब माओवादलाई बिसाएर माओवादलाई विघटन गरेर गइसक्नु भएको थियो, अनि तपाईँको माओवादको चुनाव चिन्ह पनि अर्कैले लगिसकेको थिए।
होइन, फेरि पनि म भन्छु यहाँलाई प्रश्न मैले पार्न सकिनँ के हो, रियलमा के हो भने हामीले स्थगन मात्रै गर्ने, विशेष महाधिवेशनै गर्न पाएन नि।
प्लिज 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 सर।
विशेष महाधिवेशनमा त त्यसको चाहिँ बृहत् चाहिँ अब छलफल हुन्थ्यो, एउटा बहस हुन्थ्यो, त्यसले टुङ्ग्याउँथ्यो।
हजुर।
बिचैमा चाहिँ अब अदालतले हामीलाई चाहिँ अब आफ्नो चाहिँ अब पार्टी भनेर छुट्याइदियो, जो चाहिँ अब त्यो बेला अदालतले जुन ढङ्गले चाहिँ अब आफ्नो पार्टी बनाइदियो त्यो वास्तवमा चाहिँ अब त्यो राम्रो चाहिँ अब थिएन, किनभने त्यो डिसिजन यता चाहिँ अब के अरे हाम्रो मेरो चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी मेरो हो भनेर दाबी गरिरहेको थियो, तर यतापट्टि चाहिँ अब माओवादी छुट्टै एमाले छुट्टै भन्ने त चाहिँ अब कसैले पनि मुद्दा त हालेको थिएन नि, त्यो हिसाबले गडबडी भयो। र त्यो बेला चाहिँ अब जसरी चाहिँ अब अदालतले छुट्याइदिएको यो पटक चाहिँ अब फेरि हामीलाई चाहिँ अब जुट्ने अवसर जेनजीले जुटाइदियो। भलै चाहिँ अब जेनजीले चाहिँ अब एउटा राम्रै ढङ्गले चाहिँ अब यो 26वटा चाहिँ अब सामाजिक सञ्जाल बन्द गरेको सरकारले हैन बन्द गरेको कारणले चाहिँ अब आन्दोलन गरेको थियो। एकदमै चाहिँ अब सही एजेन्डाहरू, सही एउटा चाहिँ अब कुराहरू उठाएर उनीहरू चाहिँ अब आन्दोलन शान्तिपूर्ण ढङ्गले गरेको थियो। तर जेनजीको आन्दोलनले चाहिँ अब फेरि जुन ढङ्गले चाहिँ अब अपहरण भयो, जुन ढङ्गले चाहिँ अब एउटा एकदमै चाहिँ अब क्षतिपूर्ण ध्वंसपूर्ण चाहिँ अब घटना घट्यो, त्यसले चाहिँ अब फेरि अहिले हामीलाई चाहिँ अब एउटा के भयो भन्नुहुन्छ भने यो राष्ट्रियता, स्वाधीनता र चाहिँ अब यो देशमा जुन चाहिँ अब एउटा संविधान बचाउन छ, राष्ट्र बचाउन छ, त्यो हिसाबले पनि जुट्ने एउटा राम्रो चाहिँ अब अवसर बनेको छ। त्यसले गर्दा हामी वामपन्थीहरू एक ठाउँमा भएको छ।
अब ठिक छ, ठिक छ। अब होइन, यसरी वामपन्थीहरू एक ठाउँ भयौँ भनिरहँदाखेरि तपाईँले अब ठुलो समूहमा चैटिएको पनि छ, जति इन भयो त्यति आउट करिब करिब त्यस्तो देखियो। अब ओरिजिनल माओवादी भनेर उता जनार्दन शर्मा खेमालाई भन्नुपर्ने अवस्था देखिँदैछ। हुन त भोलिको दिन के हुन्छ, हुन त उहाँहरूले माओवादीको चाहिँ चाहिने हामीले सबै बिसाएर आइसक्यौँ भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। के हुन्छ अब?
होइन, अब
जस्तै शक्ति सन्तुलनको लागि तपाईँहरू एकता गर्नुभयो होइन, यता अरूलाई भित्र्याउनु भयो अथवा अरूसँग एकता गर्नुभयो, तर त्यति नै समूहमा त्यति नै सङ्ख्यामा चाहिँ झन्डै झन्डै त्यति नै सङ्ख्यामा चाहिँ फेरि एकतामा आइदिएन के। समाजवादी केन्द्रको पनि केही मुख्य नेताहरू नै एकतामा आइदिएनन् अनि एमालेमा फर्किने तयारी गरिरहेका छन्। माओवादी केन्द्रको पनि केही राम्रै नेताहरू एकतामा आइदिएनन्। शक्ति कसरी तपाईँको यो हो त?
उहाँ होइन, पहिलो कुरा त अब के हो भने हाम्रो पार्टी अहिलेको चाहिँ अब एकताको सवालमा विशेष गरेर यो वामपन्थीहरूको ध्रुवीकरणको सवालमा बुझाइमा चाहिँ अब एकरूपता हुनपर्छ भन्ने लाग्छ।
अच्छा अच्छा।
अहिले आवश्यकता हो, हामीले गऱ्यौँ र त्यसमा जनार्दनजी वा यता चाहिँ अब भूषालहरू जो चाहिँ अब बाहिर रहेको छ उहाँहरू पनि हाम्रो छलफल वा पार्टीको छलफल बहसमै चाहिँ अब हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब यो ध्रुवीकरण बेठीको भन्नु भएको छैन होइन। उहाँहरूले चाहिँ अब विविध चाहिँ अब कारण देखाएर उ गरिरहेछ। माओवाद चाहिँ अब छोडेको हुनाले भनेकै छैन नि। जनार्दनले कहाँ चाहिँ अब माओवादको चाहिँ ओरिजिनल जनार्दन मात्रै हो यो देशमा। यो देशमा चाहिँ अब जनार्दन मात्रै होइन नि। यो देशमा चाहिँ अब माओवादीहरूले जसरी चाहिँ अब बलिदान गरेको छ, माओवादीको 10 वर्ष जनयुद्धमा बेपत्ता भएको छ, रियलमा भनेको चाहिँ अब माओवादी भनेको उहाँहरू हो र त्यो सँगै एउटा पार्टी विचार हो र त्यो पार्टी विचारको हिसाबले चाहिँ अब हामी अगाडि बढिरहेको हुनाले मलाई के लाग्छ भने उहाँहरू पनि ढिलो छिटो मात्रै हो। अहिले के केमा चित्त बुझेको छैन, असन्तुष्टि भएर बाहिर रहनु भएको छ। उहाँहरू पनि चाहिँ अब यो बृहत के अरे वामपन्थीहरूको एकतामा आइपुग्नुहुन्छ र अहिले हामीले चाहिँ अब एउटा नयाँ ढङ्गले चाहिँ अब यो क्रान्तिलाई चाहिँ अब अगाडि बढाउनको लागि, समाजवादलाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ अब हामी जुटेको हो।
होइन, उहाँहरूले त भन्नुभएको छ त तपाईँको समाजवादीका नेता माधव कुमार नेपाल एक त चोखो हुन्न, उहाँ क्लिन चिट हुनुहुन्न, उहाँलाई उहाँको मुद्दा विचाराधीन अवस्थामै छ। अब त्यसरी मुद्दा विचाराधीन अवस्थामा रहेको बेलामा एकता गरियो भने, हामीले उहाँलाई मान्नुपर्ने अवस्था आयो भने भोलि चाहिँ हाम्रो पनि छवि बिग्रन सक्छ भन्ने उहाँहरूको तर्क छ त।
माधव नेपाललाई जो चाहिँ अब एउटा पूर्वाग्रही ढङ्गले चाहिँ अब मुद्दा हालिएको हो, किनभने होइन सुन्नुहोस् न, स्थगन होइन, हामी गाली गरेकै छैन।
होइन, हिजोको दिनमा त तपाईँहरू माधव कुमार नेपाललाई गाली गर्नुहुन्थ्यो नि त।
स्थगन चाहिँ अब गरिएको मुद्दालाई पछिल्लो चरण चाहिँ केपी ओली सरकार हुँदाखेरि फेरि चाहिँ अब त्यो बिउत्याइएको स्थगन भएको चाहिँ अब हो।
हजुर
राजनीतिक चाहिँ अब निर्णयलाई त्यसरी चाहिँ अब के अरे कारबाही गर्दै र पूर्वाग्रही गर्दै जाने भने त कुनै पनि प्रधानमन्त्री चाहिँ अब रहनेवाला छैन, कुनै पनि मन्त्रीहरू रहनेवाला छैन, सबैले चाहिँ अब निर्णय गर्दै गएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यो चाहिँ अब एउटा जुन माधव नेपाललाई चाहिँ अब आक्षेप लागेको छ, त्यो आक्षेप लिएर त्यही कारण देखाएर चाहिँ जान त्यो गलत हो है।
होइन, राजनीतिमा यही त नराम्रो छ त संस्कार सर।
तर
अब प्रतिपक्षमा केपी ओली हुँदाखेरि केपी ओलीले गाली गर्नुहुन्छ, फेरि के अरे नेकपा बन्दाखेरि एमाले र माओवादी मिल्दाखेरि उहाँलाई नै अध्यक्ष स्वीकार गर्नुभएको थियो। फेरि हिजोको दिन माधव कुमार नेपाललाई पनि कुनै मुद्दामा कहीँ कतै गाली गर्नुभयो होला, तपाईँले नगरे पनि अन्य माओवादीका साथीहरूले गाली गरे होलान्। अब फेरि आज उहाँलाई नै अध्यक्ष मानेर अगाडि बढ्ने पर्ने अवस्था आएको छ।
होइन, यो अब कस्तो भने पोलिटिकल्ली कतिपय कुरा पक्ष विपक्ष हुँदा कतिले भन्छन् कतिले गर्छन्, तर फेरि पनि पोलिटिकल्ली रूपमा राजनीतिक चाहिँ अब कतिपय सौहार्द ढङ्गले खण्डन गर्न आवश्यक हो। तर अब यो गाली गलोज तपाईँले भने जस्तो त्यो नगर्ने वा त्यो गर्न उचित होइन मेरो पनि विचारमा त्यो। र हिजो हाम्रो चाहिँ अब एकता प्रक्रियामा झलनाथ खनालले चाहिँ अब हिजो भन्नुभयो एउटा नयाँ, अब हामी बृहत वामपन्थीहरू एकता हुनुपर्छ, गाली गलोज गर्नु हुँदैन भनेर चाहिँ अब भन्नुहुँदै थियो।
होइन, झलनाथ त पहिला तपाईँको उहाँ एकताको विरुद्धमा हुनुहुन्थ्यो, पछि तपाईँको केपी ओलीसँग भेट्न पुग्नुभयो, केपी ओलीसँग सल्लाह मिल्यो या मिलेन, फेरि तपाईँको चाहिँ नै प्रचण्डसँग भेट्न पुग्नुभयो, अनि एकताको अन्तिममा उहाँ एकता कार्यक्रममा आइपुग्नुभयो। होइन भने त उहाँ एकताको विरुद्धमा हुनुहुन्थ्यो नि।
होइन, उहाँले सुरुमा चाहिँ अब केही उहाँको चित्त बुझाइ वा आफ्नो पार्टी पङ्क्तिबाट सम्प्रेषणहरूमा कुरा मिलेन, के अरे माधवले मात्रै आफै पहल लिनुभयो, उसलाई मात्रै मान्यता दियो। म पनि चाहिँ अब यो पार्टीको महत्त्वपूर्ण एउटा वरिष्ठ चाहिँ अब नेता हुँ, पूर्व प्रधानमन्त्री हुँ भनेर चाहिँ उहाँलाई पनि लाग्ने कुरा स्वाभाविक हो।
केही हो भन्ने। ए
त्यसमा चाहिँ केही कमी कमजोरी भयो र त्यो कमी कमजोरी भइसकेपछि उहाँ अब केही चाहिँ अब भन्नुहोस् न गाली गर्नु होला वा केही चाहिँ अब यो बेठिको भन्नु होला, तर फेरि पनि यो अन्तमा आउँदाखेरि उहाँ क्लियर भएर आउनु भएको छ। अब भागभन्दा यो कसले के जिम्मेवारी पाएन भन्ने भन्दा पनि अहिले मुख्य विचार राजनीतिलाई चाहिँ अब कसरी अगाडि बढाउने, देश कसरी बचाउने, कसरी चाहिँ अब यो देशको चाहिँ अब जुन भ्रष्टाचार अनियमिततालाई चाहिँ अब अन्त्य गर्ने र त्यो सँगै सुशासन कायम गर्ने भन्ने कुरा मुख्य हो। त्यसले गर्दाखेरि अहिले राष्ट्रिय स्वाधीनतामै चाहिँ अब समस्या भएको हुनाले पनि अहिले सबैको बुझाइ एकरूपतामा छ र मैले पनि त्यो बुझेको छु। र अझ वामपन्थीहरू ध्रुवीकरण हुने र जो लोकतान्त्रिक चाहिँ अब पक्षधरहरू पनि एक ठाउँमा उभिएर यो राष्ट्र बचाउने, देश बचेन पार्टीहरू रहन्छ, देश बचेन भने त अब देशै रहँदैन।
भनेपछि आज तपाईँ माधव कुमार नेपाललाई अध्यक्ष मान्नलाई खुसी हुनुहुन्छ
होइन, अध्यक्ष होइन, अब अहिले सहसंयोजक हुनुभएको छ, संयोजक चाहिँ अब प्रचण्ड छ।
होइन? संयोजक सहसंयोजक जे भने दोस्रो वरीयता त उहाँ पाउनु भएको छ, तेस्रो वरीयता झलनाथ खनाल।
होइन, हजुर, होइन, हामी नेताहरूलाई त सधैँ मानेरै आएको छौँ नि, हामी मान्छौँ
खुसी नै हुनुहुन्छ होइन?
एकदम
अब माओवादी तपाईँले सिद्ध्यायो सिद्ध्यायो भन्नुहुन्छ, अरूले विभिन्न चाहिँ तिकडम गरेर सिद्ध्यायो भन्नुहुन्छ, तर माओवादी केन्द्र आफै चैटिएर फुटेको अथवा फुटेर सकियो पनि भन्छन् क्या। तपाईँहरू माओवादी सुरुमा एउटा हुनुहुन्थ्यो, पछि चैटिएर जानुभयो। नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रचण्डको एउटा थियो होइन? अर्को थियो तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लवको थियो होइन? अर्को थियो नेपाल कम्युनिस्ट पार्टी मोहन वैद्य किरणको थियो। अर्को थियो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सीपी गजुरेल होइन?
होइन, एउटै हो उहाँहरूको।
फेरि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल आहुतिको पनि थियो एउटा होइन? अर्को थियो तपाईँको नेसपा अथवा नयाँ शक्ति बाबुराम भट्टराई पनि चैटेर गएको होइन? नेपाल कम्युनिस्ट पार्टी समाजवादी गोविन्द भट्टराई समूहको होइन? नेपाल कम्युनिस्ट पार्टी जनता सन्तोष बुढाथोकी समूहको थियो एउटा। नेपाल कम्युनिस्ट पार्टी वैज्ञानिक बुद्धि सापकोटा समूह होइन? नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी समाजवादी, अर्को नेपाल कम्युनिस्ट पार्टी संयुक्त गोपाल किराँती समूहको पनि एउटा थियो। अनि नेकपा बहुमत धर्मेन्द्र बास्तोला होइन, उहाँको बनाउनु भएको थियो। नेकपा चिरण सी समूह विप्लवबाट छुटेको। तपाईँको 13-14वटा चैटामा चैटिनु भयो। कुनै शक्तिले चैटाएको हो कि तपाईँहरूको अध्यक्षको आफै अहम यो घमण्ड भएर टुक्रिएर गएको हो कि खास के मान्नुहुन्छ यसलाई?
होइन, यो अब तपाईँले भन्नुभयो कतिपय त एउटै पार्टी हो, सीपी र मोहन वैद्यको एउटै पार्टी हो, क्रान्तिकारी मतलब कम्युनिस्ट हो। लगायत कतिपय चाहिँ अब टुक्रिएको पार्टीहरू प्रचण्डले टुक्राएको होइन, आफै चाहिँ अब एउटा पार्टी निर्माण फेरि पनि होइन त्यस्तो पटक्कै होइन, फेरि पनि प्रचण्ड हुन खोज्दाखेरि, अर्को प्रचण्ड हुन खोज्दाखेरि
होइन, प्रचण्डले पद नछोड्दाखेरि त्यो होइन।
ए गएकोहरू
भएको छ। र अहिले धेरै चाहिँ अब आफ्नो कमी कमजोरी रियलाइज गरेर धेरै यी तपाईँले भनेको चाहिँ अब मध्येका धेरै जस्ता पार्टीहरू एक ठाउँमा आइपुगेको छ। त्यसमा जस्तै अब नेकपा एस बाहेक 10वटा हो हिजो हामीले चाहिँ अब एउटा गठबन्धन गरेको, त्यसमा चाहिँ झन्डै 8वटा 9वटा जोडिएको छ, बाँकी केही छ त्यो पनि जोड्नुपर्छ भन्ने कुरा हो। र प्रचण्डले चाहिँ अब के अरे पार्टी फुटाऊ वा प्रचण्डले फुटाओस् भनेर फुटाएको होइन, उहाँले आफ्नो ढङ्गले अर्को प्रचण्ड हुन खोज्दा, अर्को चाहिँ अब माओवादी हुन खोज्दा फुटेको हो। र फेरि पनि पार्टी फुटेर कुन चाहिँले पुष्टि गरे त, कुन चाहिँ अब औचित्य चाहिँ अब पुष्टि औचित्य चाहिँ अब पुरा गरे त, यो पार्टी बेठिक हो, माओवादी केन्द्र चाहिँ अब बेठिक वा प्रचण्ड बेठिक, प्रचण्ड चाहिँ अब पार्टीको चाहिँ अब नेताहरू बेठिक भनेर चाहिँ उहाँहरू नयाँ क्रान्तिकारी धार हुँ भन्ने त्यति मात्रै होइन, विप्लवजीले हतियारसहित उठाएर भूमिगतसहित भएको पार्टी अहिले पार्टी दर्ता गर्दैछ, दल दर्ता गर्नु हुँदैछ भनेपछि कसरी चाहिँ अब पुष्टि कुन चाहिँ पार्टीले गरे त, गरेको छैन।
हो हो हो।
बरु नेकपा माओवादी केन्द्रले नै चाहिँ अब अहिलेसम्म विचारमा लिड गरेको हुनाले जसरी चाहिँ अब झन्डै 90 सिटको हाराहारी काङ्ग्रेस, एमाले चाहिँ अब 80 सिटको हाराहारीलाई कमान गर्ने, 32 सिटले कमान गर्नुपर्ने र 32 सिटले कमान गरेको पार्टीले चाहिँ अब चाहिँ नि भ्रष्टाचार सुशासनको चाहिँ अब तपाईँले काम गरेको त देख्नुभयो होइन, धेरै राम्रो काम गरेको थियो। तर फेरि पनि चाहिँ अब त्यही कारणले त्यही चाहिँ अब भ्रष्टाचारीहरू चाहिँ अब फेरि परिन्छ भनेर चाहिँ अब के अरे ठुला ठुला दलहरू मिलेर काङ्ग्रेस र एमाले मिलेर दुई तिहाई बनायो होइन। त्यही दुई तिहाईको सरकारले तपाईँले चाहिँ अब अघि भन्नुभयो जसरी चाहिँ अब जेनजीको आन्दोलन भयो त्यो वास्तवमा सामाजिक सञ्जालको कारणले सुरु भएको छ, भ्रष्टाचार र चाहिँ अब अनियमितताको कारणले भएको छ। र त्यो चाहिँ अब सामाजिक सञ्जाल बन्द नगर्नु पर्थ्यो, किनभने विधेयक आइरहेको थियो संसदमा। त्यो विधेयक चाहिँ अब सामाजिक सञ्जाल सम्बन्धी चाहिँ अब पास गरेर एउटा कानुनी दायरामा ल्याउनु पर्ने, तर केपी ओलीले त्यो चाहिँ अब एउटा दुई तिहाईको डम्ब देखाएर अत्यन्तै चाहिँ अब के भन्छ त्यो चाहिँ अब अलोकतान्त्रिक र चाहिँ अब के अरे जनताले नरुचाउने ढङ्गले सामाजिक सञ्जाल 26वटा चाहिँ अब बन्द गर्यो।
तर माननीयज्यू नि,
त्यसको परिणाम चाहिँ अब तपाईँले देख्नुभयो
आज केपी ओलीलाई गाली गर्दै हुनुहुन्छ, गाली नगर्नुहोस् है, भोलि फेरि अध्यक्ष मान्नुपर्ने अवस्था आउन सक्छ।
होइन। केपी ओलीलाई विगतमा पनि चाहिँ अब के अरे अध्यक्ष हुँदाखेरि पनि हामीले आलोचनासहित चाहिँ अब गरेकै हो है, स्वीकार्य।
स्वीकारेकै हो
अहिले पनि चाहिँ अब हाम्रो आलोचना छ र भोलि अध्यक्ष हुन्छ भन्ने मलाई केपी ओली चाहिँ अब लाग्दैन, किनभने उहाँ
होइन? के भर तपाईँको भोलि नेकपा एमालेसँग पनि त एकता हुन सक्छ
होइन त्यो हुनसक्छ, तर केपी ओली र इन्जेल एकता हुन्छ जस्तो लाग्दैन, किनभने उहाँको चाहिँ अब जुन ढङ्गको चाहिँ अब पूर्वाग्रह छ, जुन ढङ्गले चाहिँ अब उहाँ अगाडि बढेको छ, उहाँ चाहिँ अब वास्तवमै चाहिँ अब मार्क्सवाद लेनिनवाद मान्छु भन्ने सिद्धान्त त छ, तर फेरि पनि व्यवहारमा छैन। उहाँ चाहिँ अब कम्युनिस्ट नै होइन नि। उहाँ चाहिँ अब कम्युनिस्ट भए यो खालको चाहिँ अब परिस्थिति हुन्थ्यो, हुँदैन थियो होला नि। यो देशमा चाहिँ अब तपाईँले देख्नुभयो जेनजीहरूलाई चाहिँ अब जुन ढङ्गको चाहिँ अब उहाँहरूको यो सामाजिक चाहिँ अब सञ्जाल बन्द गरेपछि खुल्ला हुनुपर्छ भनेर माग हुँदा हुँदै ड्याङड्याङ गोली हनाउने को टोटल चाहिँ अब यो देशको प्रधानमन्त्री जिम्मा हुनु पर्दैन, राज्यको चाहिँ अब शासक होइन।
होइन? त्यो होइन, त्यो त नि प्रधानमन्त्रीले गोली हान्ने आदेश दिँदैन। तपाईँको गोली हान्ने आदेश त
ए बाबा, संयन्त्र त टोटल चाहिँ अब चाहिने सेनापतिदेखि लिएर प्रहरीको चाहिँ अब कार्यालय वा गृह मन्त्रालय सबै आफ्नो कमानमा हो नि त। भनेपछि आफै असुरक्षित हुने गरी अहिले चाहिँ अब मैले अघि सुन्दै थिएँ, यो चाहिँ अब 1100 चाहिँ अब सेना भएको के काम, किन चाहिँ अब त्यहाँ चाहिँ अब सुरक्षा सिंहदरबारको भएन, हाम्रो चाहिँ अब सुरक्षा किन भएन भन्नु हुँदै थियो कि। वास्तवमा उहाँले चाहिँ अब त्यो चलाउन नसकेको हो नि त, उहाँ चाहिँ अब कुशल चाहिँ अब शासक हुन नसके त।
हजुर हजुर
त्यसले गर्दाखेरि केपी ओलीलाई हाम्रो चाहिँ अब मतलब भोलि एकता भयो भने पनि आलोचना सहितको चाहिँ अब हामी समर्थन गर्छौँ, तर केपी ओली मलाई लाग्छ त्यति सजिलै चाहिँ अब आउने एउटा व्यक्ति होइन।
ए
फेरि पनि एमाले भित्र के अरे सबै नराम्रा एकै खालका केपी ओली जस्ता छन् त भन्ने होइन, त्यहाँभित्र पनि नेताहरू राम्रा छन्, कार्यकर्ताहरू राम्रा छन्, तर केपी ओली जस्तो चाहिँ अब अत्यन्तै चाहिँ अब निरङ्कुश, अत्यन्तै चाहिँ अब भ्रष्टाचारीहरूको संरक्षक, दलालहरूको संरक्षक, बिचौलियाहरूको संरक्षक चाहिँ लाई चाहिँ मान्न सकिन्न।
अब म धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग। अध्यक्ष प्रचण्ड अर्थात् अहिले त संयोजकको भूमिकामा हुनुहुन्छ उहाँ होइन, उहाँले कुनै समय गोपाल किराँतीलाई पनि काखी च्यापेर हिँड्नु भएको थियो होइन, पछिबाट उहाँहरूको के मिलेन, गोपाल किराँती पुत्त उछिटिएर जानुभयो बाहिर। अनि अहिले फेरि गोपाल किराँती फेरि घरभित्र फेरि चेप्नु भएको छ, सुदन किराँती फेरि उछिटेर जानुभएको छ होइन।
फेरि काखी चेपे
यो राईहरूलाई अथवा राईहरूको भोट चाहिँ खेर नजाओस् भनेर कहिले गोपाल किराँती च्याप्ने, कहिले सुदन किराँती च्याप्ने, के हो यो सर?
होइन, यस्तो हो त्यो। त्यसमा चाहिँ अब त्यो चेप्ने उ गर्ने तपाईँको यो शब्दै चाहिँ अब मिलेन। खास चाहिँ के हो भने गोपाल किराँती केपी ओलीसँगको एकता चाहिँ अब मन नपराएर उहाँ चाहिँ अब बाहिर रहनुभयो र यो झन्डै 8 वर्षको चाहिँ अब पिरियडमा बाहिरै रहनुभयो र अहिले बृहत् चाहिँ अब वामपन्थीहरूको ध्रुवीकरणको प्रक्रियामा उहाँ चाहिँ अब फेरि जुट्नुभयो।
हजुर हजुर।
अब हाम्रो सुदन किराँती चाहिँ अब पार्टीमा जो चाहिँ नि यसरी बाहिर चाहिँ अब प्रचण्डभन्दा बाहिर जान्छ वा त्यहाँ चाहिँ अब उहाँलाई चाहिँ अब बाहिर जा भनेर प्रचण्डले भनेको होइन, कसैले भनेको होइन,
तर हिजो होइन, समय र परिस्थितिले त्यस्तो गराए।
उहाँ जानुभयो।
हिजोको दिनमा उहाँ माननीय मन्त्री भइरहँदाखेरि त्यस्तै अवस्था आयो अनि त्यो विघटन गर्दा फेरि पछिबाट मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि पहिला भएका सम्पूर्ण मन्त्रीहरू पुनः मन्त्री भए, तर सुदन किराँती पुनः मन्त्री बन्न सकेनन् अथवा उनलाई फेरि दोहोऱ्याइएन। अनि उहाँले गौशालाको धर्मशालामा कुरा झिकिरहँदाखेरि, गौशाला धर्मशालाको कुरा झिकिरहँदाखेरि अथवा त्यो चाहिँ जुन भएका एग्रिमेन्टहरू चाहिँ त्यसलाई अवैधानिक घोषणा गरेर, अमान्य घोषणा गरेर त्यहाँबाट चाहिँ हटाइरहँदाखेरि त्यसले चाहिँ हान्यो अथवा त्यसले गर्दा चाहिँ उहाँको मन्त्रीपद खुस्काइदियो, मन्त्रीपद खाइदियो भन्ने पनि आइरहेछ। अब हिजोको दिनदेखि नै नरुचाएको देखियो नि त प्रचण्डले सुदन किराँतीलाई चाहिँ।
होइन, नरुचाएको हो भने चार चार पटक चाहिँ अब उम्मेदवारको टिकट कसले दियो? त्यो आफैले लिएको हो, स्वतन्त्र त होइन होला नि, होइन। त्योसँगै मन्त्री हुनुभयो, मन्त्री चाहिँ अब के अरे अरू साथीहरूभन्दा लामै समय भयो। जस्तै अमरलाल मोदी धेरै पहिला निस्किने भयो। अब त्यो चाहिँ 32 सिटे पार्टीको चाहिँ अब नेतृत्वमा सरकार भएको हुनाले अरू पार्टीहरूलाई मिलाउँदाखेरि पनि चाहिँ अब त्यो कतिपय सरकार छोड्नुपर्ने हुन्थ्यो। त्यसमा स्वाभाविक रूपले एउटा चाहिँ अब जुनियर मन्त्री भएको हुनाले उहाँले छोड्नु पर्यो होला, होइन।
अनि
अरूले दोहोऱ्यायो, भलै चाहिँ अब हामीले नदोहोऱ्याउनुहोस्, तपाईँहरू अरूलाई पालो दिनुहोस् भनेर संसदीय दलमा पनि कुरा भएकै हो। तर दोहोऱ्याए साथीहरूले एउटा चाहिँ अब अलिकति सक्षम खालको चाहिँ अब परिपक्व लिडरहरूले चाहिँ अब लान पर्छ भनिसकेपछि त्यसरी चाहिँ अब भएको। त्यसो हुँदा जुन ढङ्गले चाहिँ अब उहाँले मन्त्रीमण्डलमा चाहिँ अब सदस्य भएर चाहिँ अब अगाडि बढ्नुभयो, त्यो सन्तोष गर्नुपर्छ। त्यो असन्तोष सरकारमा भइन्जेल प्रचण्ड ठिक, पार्टी ठिक। जब सरकारबाट चाहिँ अब निस्किएपछि, मन्त्री खुस्किएपछि अब यो पार्टी पनि बेठिक, मन्त्री के अरे प्रचण्ड पनि बेठिक, यो पार्टी रूपान्तरण नै हुन सक्दैन भन्ने हुन्छ त।
होइन, उहाँले पार्टी त बेठिक, पार्टी त बेठिक भन्नै भएको छैन नि, पार्टी बेठिक भन्नै भएको छैन।
आफू रूपान्तरण हुनु पर्यो नि त, होइन। त्यो त उहाँको समग्र अभिव्यक्तिमा त्यही देखिन्छ। तर अब मेरो अनुरोध चाहिँ अब त्यो नभनिकन हामी चाहिँ अब एउटा क्रान्तिकारीहरू जो चाहिँ अब पार्टीमा भूमिगत भएर विविध चाहिँ अब दुःख कष्ट हामीले पनि भोग्यौँ, तर अझ धेरै चाहिँ अब हामीले जो बलिदान चाहिँ अब भएको छ, शहीदहरू हुनुहुन्छ, बेपत्ताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब सपनालाई पुरा गर्नलाई पनि एक ठाउँमा उभिनुपर्छ र जनार्दन, सुदन, राम कार्कीहरू आउनुपर्छ। उहाँहरू तपाईँले भन्नुहुँदा ठुलो पङ्क्तिमा, त्यस्तो ठुलो पङ्क्तिमा जानु भएको छैन।
होइन, राम कार्कीले त माओवादीको दर्जन चिन्ह फालेर आइसक्यो, बिसाएर आइसक्यो भनिसक्नु उहाँले।
होइन भन्नुभयो होला, के के भन्नुहुन्छ, आफ्नो चाहिँ अब के अरे व्यक्तिगत स्वतन्त्रताको कुरा, सबै कुरा चाहिँ अब त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो
अब के नेपाली कम्युनिस्ट पार्टीले आगामी चुनावमा 2/3 बहुमत ल्याउँछ?
होइन, त्यो हामी प्रयत्न गर्छौँ। दुई तिहाई नभए पनि हामी बहुमतको सरकार बनाउने र चाहिँ अब यो संविधान चेन्ज गर्ने
प्रार्थना हुन्छ अथवा सके पहिलो शक्ति नभए दोस्रो शक्ति बन्ने प्रयास तपाईँहरूको
पहिलो शक्ति हामी चाहिँ अब बन्ने एकदमै चाहिँ अब हाम्रो सम्भावना छ। हामी जेनजीहरूको पनि मागलाई के अरे गरिराखेका छौँ, सपोर्ट गरिरहेका छौँ। जेनजीहरूलाई पनि हामीले कमान्ड गरेर जाने, उहाँहरूलाई पनि चाहिँ अब उहाँहरूको पनि माग पुरा गर्ने र त्यो सँगै हामीले चाहिँ अब सँगै जानुपर्छ र यो देश र चाहिँ अब जो युवाहरूलाई अगाडि बढाउनुपर्छ र यो देशको जुन ढङ्गको चाहिँ अब यो व्यथिति छ, विसङ्गति छ, यसलाई अन्त्य गर्नको लागि पनि हामी सबै मिलेर जानुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दा यो अझ बृहत चाहिँ अब कम्युनिस्टहरूको ध्रुवीकरणले हामी अझ सशक्त, एकदम सशक्त हुन्छौँ।
फाइदै हुन्छ। हस्, thank you भन्नु।
धन्यवाद।